सोमबार विराटनगरमा संचारकर्मीहरूसँग सञ्चार मन्त्री राईले सरकार संविधान कार्यान्वयनमा लागिरहेको र स्थिति सहज हुँदै गएकोले सरकारको विकल्प सोच्न नसकिने बताउनुभयो। उहाँले चाँडै नै 11 सदस्यीय उच्च स्तरीय राजनैतिक संयन्त्रलाई पूर्णता दिने र संयन्त्रले 3 महिनामा दिएको प्रतिवेदन अनुसार मधेसवासी दलहरूको माग सम्बोधन गरिने जानकारी समेत दिनुभयो।
नेपाली कंग्रेसको राष्ट्रिय महाधिवेशन सम्पन्न भइसकेको छ। मधेसवादी दलहरूको बीचको अन्तर्विरोधको व्यवस्थापन पनि लगभग भइसकेको छ। प्रधानमन्त्रीजीको भ्रमण सकिसकेको छ र अब तत्कालै त्यो 11 सदस्यीय उच्च स्तरीय राजनीतिक समितिलाई पूर्णता दिने काम केही दिनभित्र हुन्छ।
सञ्चार मन्त्री राईले संविधानको पहिलो संशोधनबाट मधेसका मागहरू पूरा भएको र सीमाङ्कन लगायतका मुद्दाहरू संयन्त्रले दिएको प्रतिवेदन अनुसार माग पूरा गरिने बताउनुभयो। उहाँले मधेसवासी दलहरूको माग सम्बोधन भइरहेकोले आन्दोलनमा जानुको औचित्य नभएको प्रश्न पार्नुभयो।
लगायतका विषयलाई टुङ्ग्याउनको निम्ति जुन राजनीतिक समिति हामीले 11 सदस्य बनाएका छौँ त्यसलाई पूर्णता दिएर हामी 3 महिनाभित्रमा चाहिँ प्रतिवेदन हामी तयार गर्छौँ। त्यसका आधारमा हामी सीमाङ्कन लगायतका विषयहरूलाई हामी टुङ्ग्याउँछौँ। त्यसो हुँदाखेरि चाहिँ अब आन्दोलनमा जानुपर्ने त्यस्तो स्थिति निर्माण हुँदैन। तत्कालै सरकारले चाहिँ वार्ता गर्छ, संवाद गर्छ र त्यस सहमतिको आधारमा त्यसपछि अगाडि बढ्छ। र वर्तमान सरकार अब चाहिँ नेपाल सरकारको चाहिँ नीति र कार्यक्रम र बजेटको तर्जुमाको काममा अहिले जुटेको छ। त्यस प्रकार चाहिँ अहिले चाहिँ अब सरकार अगाडि बढिरहेको।
एक प्रश्नको जवाफमा सञ्चार मन्त्री राईले सदस्यीय नियमावली छिटो पारित गर्न सफल भइरहेको र संसदीय सुनवाई समिति गठन प्रक्रियाबारे समेत वार्ता भइरहेकोले चाँडै नै निष्कर्ष आउने बताउनुभयो।